मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य लाइभमा आइसकेँ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला। आज म हजुरहरू समक्ष दिव्य यो महाभारतको प्रसङ्ग बाँकी नै छ, आश्वमेधिक पर्व। यो पर्वको कथासार म सर बताउँछु, हजुरहरू सुन्दै जानुहोला। अति पवित्र कथाहरू छन् है, सबैजना सुन्दै जानुहोला। आश्वमेधिक पर्व। यस्तैमा एक दिन महामुनि व्यासजी महाराज युधिष्ठिरसँग भेट गर्न आउनुभयो। उहाँको दर्शन पाएर यथायोग्य सत्कारको अनन्तर वार्तालापको प्रसङ्गमा खिन्न चित्त युधिष्ठिरसँग व्यासजीले भन्नुभयो। खिन्न चित्त थियो युधिष्ठिर महाराजजीको, हेर्नुहोस् है। अनि व्यासजीले भन्नुभयो, महाराज अब तपाईँ अश्वमेध यज्ञ गर्नुहोस्। व्यासजीले आज्ञा गर्नुभयो, अब तपाईँ अश्वमेध यज्ञ गर्नुहोस्। त्यो बहुतै पवित्र यज्ञ हो अश्वमेध यज्ञ। त्यसबाट तपाईँको सकल मोह शोक पाप ताप जति जे जे छ सबै नाश हुन्छ भन्नुभयो व्यासजीले। कसलाई? युधिष्ठिर महाराजजीलाई। अनि युधिष्ठिरले भने, मुनिवर, यज्ञ गर्नलाई प्रशस्त धन चाहिन्छ होइन, धन नभए त यज्ञ सफल हुँदैन। युद्धले गर्दा राजकोषमा रहेको सब जति सबै धन जति स्वाहा भयो, राजकोषमा जति धन थियो त्यो युद्धले समाप्ति नै भयो। प्रजा तथा अन्यान्य सहायक राजाहरूबाट मागेर ल्याउँ भने उनीहरू पनि सबै कङ्गाल भइसकेका छन्। अब अरूसँग धन मागेर म यज्ञ गरौँ भने पनि सबै कङ्गाल भइसकेका छन्। उस्तो बुढापाका राजाहरू पनि छैनन्, उनीहरूका बालबच्चा मात्रै बाँकी छन्, उनीहरूका बालबच्चा मात्रै बाँकी छन्। यिनीहरूसँग माग्नु पनि कसरी? कङ्गाल भइसकेका छन्, उनीहरूको बालबच्चा छन्, बालबच्चा मात्रै बाँकी छन्, धन छैन, केही छैन, अब माग्नु पनि मैले कसरी? युधिष्ठिर महाराजले व्यासजीलाई भन्दै हुनुहुन्छ, सुन्नुहोस् है। यिनीहरूसँग माग्नु पनि कसरी? अन्यत्र कतैबाट ल्याउँ, दुर्योधनले चुस्नसम्म चुसेर छोडिसकेका छ। अन्न त कतैबाट मागौँ भने दुर्योधनले चुस्नसम्म चुसिसकेका छ, माग्ने ठाउँ पनि छैन, उपायै छैन, के गरौँ, कसरी यज्ञ गरौँ त? धन नभए त यज्ञ सफल पनि हुँदैन है। व्यासजीले यहाँ भन्नुभयो, युधिष्ठिर महाराजले, जे जति बाँकी पनि नरमेध सङ्ग्राम यज्ञमा स्वाहा भइसक्यो, बाँकी रहेका पनि त्यो नरमेध यज्ञ जतिमा सबै स्वाहा भइसक्यो। हजुर यस चरण दाससँग के छ भन्ने ठानेर अश्वमेध यज्ञ गर भनेर आज्ञा गर्नुहुन्छ। हे मुनिवर, मलाई बडा अनौठो लाग्यो भन्नुहुन्छ युधिष्ठिर महाराजजीले है व्यासजीसँग। व्यासले भने, महाराज तपाईँले धनका निमित्त चिन्ता लिनु पर्दैन। तपाईँको राजकोष आज रित्तिसकेको छ, तापनि तपाईँको शुभ आचरणले गर्दा फेरि चाँडै नै भरिपूर्ण हुन्छ। तपाईँको आचरण शुभ छ, फेरि पनि भरिपूर्ण हुन्छ, ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। व्यासजीले भन्नु, तपाईँको आचरण शुद्ध छ, स्वभाव शुद्ध छ, चिन्ता नलिनुहोस्। यसमाथि अर्को एउटा उपाय पनि म बताउँछु। अब एउटा त्यो छ, अर्को उपाय म बताउँछु, सुन्नुहोस्। अघि प्राचीन समयमा मरुत नामका एक बडा प्रतापी पुण्यात्मा राजा थिए। अब मरुतको कथा आयो है यहाँ। यो कथा मैले अघि हिजो अलिकति बताउन पाएको थिएँ, बताउन राम्रोसँग पाइनँ, सुन्नुहोस् है। अब यहाँ पुण्यात्मा राजा थिए, उनले आफ्नो समयमा यति यति महायज्ञ गरे कि उनको लेखा गणनै छैन। मरुतले उनको समयमा त्यति यज्ञ गरेका थिए मरुत राजाले है। यस्तो दिव्य कथा छ। ती यज्ञहरू गरेर बचेको धन पनि उनीसँग प्रशस्त नै थियो। यज्ञ पनि त्यति गरे अनि यज्ञ गरेर बचेको धन पनि प्रशस्त नै थियो उनीसँग, धेरै नै थियो। उनले सो धनलाई आफ्नो अन्तिम समयपछि हिमालय पर्वतमुनि गाडेर छाडेका थिए। हिमालय पर्वतमुनि गाडेर छाडेका थिए। बाँकी रहेको धन पनि हिमालय पर्वतमुनि गाडिदिएका थिए। त्यो धन अझसम्म पनि त्यहाँ छँदैछ। मरुत राजाले त्यो धन अझैसम्म पनि त्यहाँ छँदैछ। त्यसकारण तिमी भाइहरू समेत गई उहाँहरूबाट सो धन लिएर आऊ र अश्वमेध यज्ञ गर भन्नुभयो। व्यासजीले यो आज्ञा दिनुभयो हेर्नुहोस् है, मरुत राजाले गाडेको धन। युधिष्ठिरले व्याससँग सोधे, महामुनि, राजा मरुत को थिए, उनको कसरी यज्ञ भयो, यो उपाख्यान मलाई विस्तृत रूपमा बताउनुहोस् न भन्नुभयो।
है। युधिष्ठिर महाराजले व्यासजीसँग कसरी यज्ञ गरे हैन, त्यो उपाख्यान सबै सुन्न पाउन भनेपछि व्यासजीले भन्नुभयो, इक्ष्वाकु वंशमा राजा मरुतको जन्म भएको हो। मरुतको जन्म चाहिँ इक्ष्वाकु वंशमा भएको है। उनको एकपटक यज्ञ गर्ने विचार मनमा उठेर बृहस्पतिलाई मेरो यज्ञमा पुरोहित बनिदिनुहोस् भनेर प्रार्थना गरे मरुतले। परन्तु बृहस्पति इन्द्रका पुरोहित थिए। सुन्नुहोस् है, इन्द्रका पुरोहित थिए। इन्द्रको राजा मरुतसँग ठुलो वैरभाव थियो। फेरि इन्द्रको र मरुतको वैरभाव थियो। यसकारण बृहस्पतिले मरुतको पुरोहित बन्न स्वीकार गर्न सकेनन्। इन्द्रको पुरोहित थिए, अब मरुतको पुरोहित बन्न स्वीकार गर्न सकेनन्। मरुत दुखित भएर फर्किए। यज्ञ गर्नु मन थियो, बृहस्पतिले स्वीकार गरेनन्। उनी फर्केर आउँदा संयोगवश मार्गमा बाटामा नारदजीसँग भेट भयो है मरुतको। उनले आफू फर्केर आएको सारा समाचार नारदजीलाई सुनाए मरुतले। सो सुनेर नारदले भने, तिमी दुखित हुनु पर्दैन, बृहस्पतिले पुरोहित बन्न अस्वीकार गरे भने गरून्, त्यसले केही खाँचो छैन। नारदजीले भने है यो चाहिँ मरुतलाई केही खाँचो हुँदैन, तिमी उनका भाइ संवर्तकलाई बोलाउ न त है। बृहस्पतिका भाइ संवर्तक छन्, उनलाई बोलाएर यज्ञ गरौ, उनलाई बोलाएर यज्ञ गरौ, आरम्भ गर। संवर्तक पनि बृहस्पतिभन्दा विद्वतामा कम छैन, संवर्तक पनि त्यति नै शक्तिशाली छन्। उनीबाट जे काम होला सो बृहस्पतिबाट पनि हुन कठिन छ, परन्तु आजकल उनी विरक्त भएर गुप्त भई काशीवास गरिरहेका छन् संवर्तक है। तिमीले वहीँ गएर खोजी गर्नलाई सहसा चिन्न कठिन पनि हुनेछ, चिन्न पनि सक्दैनौ। त्यसकारण म तिमीलाई उनको हुलिया दिन्छु। उनको प्रतिदिन श्री विश्वनाथ दर्शन गर्न जान्छन्। उहाँ जाँदा बाटामा कोही मुर्दा लैजान लागेको फेला पारे भने उनी त्यस मुर्दाको परिक्रमा गरेर त्यतैबाट आफ्नो डेरातर्फ फर्कन्छन्। त्यस्तो चाहिँ छन् है संवर्तक, तिमीले चिन्दैनौ, संवर्तक त्यसरी मुर्दाको परिक्रमा गरेर फर्किन्छन्। विश्वनाथ मन्दिरमा त्यस दिन जाँदैनन्। यस परिचयबाट तिमीले उनलाई भेटायो र कुरा गर्यौ भने उनले मेरो परिचय तिमीलाई कसले बताइदियो भनी सोध्नेछन्। त्यसबेला तिमीले मेरो नाम बताएर तपाईँको परिचय बताएपछि नारद ऋषि चितामा जलेर मरे भनिदिनु, नारद ऋषि चितामा जलेर मरे भनिदिनु। ल हेर्नुहोस् यस्तो भन्नु। यस प्रकारसँग संवर्तकसँग हुलिया लिएर राजा मरुत संवर्तकलाई खोज्दै बनारसमा गए है, बनारसमा गए। उनले एउटा मुर्दा लैजान लागेको भेटेर त्यसैको साथसाथै विश्वनाथको मन्दिरमा पुग्नुभन्दा केही बेर त्यस मुर्दालाई अड्याएर संवर्तकलाई पर्खिराखे। हेर्नुहोस् है, त्यस समय संवर्तक पनि त्यहाँ आइपुगेर हेर्छन् त विश्वनाथजीको दरवाजाभन्दा वरै मुर्दा भेट भएकोले त्यसको परिक्रमा गरी त्यतैबाट फर्किए संवर्तक है। फर्के तब झटपट उनलाई चिनेर मरुत पछि लागिहाले, उनलाई चिनेर मरुत पछि लागिहाले। केही बेर आएपछि उनले आफू आउनाको हाल र नारदले भनेको कुरा र आफ्नो यज्ञमा उनलाई पुरोहित बनाउने आशय पनि प्रकट गरे है। अनि पछि सबै कुरा बताए, प्रकट गरे। तब संवर्तकले उनको पुरोहित बन्न स्वीकार गरे। तदनन्तर प्रसन्न हुँदै मरुत घर फर्केर सकल सामग्री जुटाई यज्ञको प्रारम्भ गर्न थाले। ल हेर्नुहोस्, नारदजीले यति आज्ञा दिनुभयो अनि यज्ञको आरम्भ गर्न थाले। उनको यज्ञ संवर्तक पुरोहित बन्न भन्ने कुरा बृहस्पतिलाई थाहा भयो। तब उनले ईर्ष्यापूर्वक इन्द्रसँग गएर भने, देवराज, मरुतको यज्ञमा त संवर्तक पुरोहित हुन पुगेछन्। त्यस यज्ञबाट उनलाई प्रशस्त धन हात लागि हुनेछ। मरुतलाई, संवर्तकलाई हेर्नुहोस् है, अब यो बृहस्पतिलाई पनि चिन्ता परेछ, अब तिनलाई प्रशस्त धन हात लागि हुनेछ। सो धन उनलाई प्राप्त नहोस्, म त्यस यज्ञमा पुरोहित बनेर सो धन पाउन सकौँ, सो उपाय हजुरले गरिबक्सनु पर्यो भनेर बृहस्पतिले इन्द्रसँग भने। हेर्नुहोस् है, यस्तो ईर्ष्या दाजुभाइमा पनि, बृहस्पति देवताका गुरुमा पनि। ल इन्द्रले भने, हुन्छ, म एउटा उपाय अवश्य उपाय गर्नेछु। सो उपाय सफल भयो भने मलाई पनि खुसी लाग्नेछ। यति भनेर तुरुन्तै इन्द्रले मरुत कहाँ गएर आफ्नो एउटा दूत पठाए। दूतले उनकहाँ गएर भन्यो, राजन, तपाईँलाई देवराज इन्द्रले भनी पठाउनु भएको छ, तपाईँ आफ्नो एउटा यज्ञमा देवगुरु बृहस्पतिलाई नै पुरोहित बनाउनुहोस्, नत्र भने तपाईँको शिरमा इन्द्रको वज्र गिर्नेछ।
यो कुरा सुनेर मरुतलाई आश्चर्य लाग्यो र क्रोध पनि उठ्यो। हेर्नुहोस् है, यो कुरा लाएर आश्चर्य पनि लाग्यो अनि क्रोध रिसाए पनि मरुत, हेर्नुहोस् है, उठ्यो। उनले त्यस दूत मार्फत म बृहस्पतिलाई पुरोहित बनाउँदै बनाउँदिनँ, अब म बनाउँदै बनाउँदिनँ अब भनेर ठाडै जवाफ दिई पठाए। म बृहस्पतिलाई अब कहिल्यै पनि म कुल पुरोहित बनाउँदिनँ भनेर ठाडै जवाफ दिए। सो खबर इन्द्रकहाँ दूतले तुरुन्तै पुर्यायो। सो दूत फर्कने बेलामा संवर्तकले मरुतसँग भनेका थिए कि राजन, तपाईँले फिक्री मान्नु पर्दैन। हे राजन, तपाईँले फिक्री मान्नु पर्दैन। इन्द्र रिसाएर तपाईँको केही गर्न सक्ने छैन। इन्द्र रिसाएर केही हुनेवाला छैन, केही गर्न पनि सक्दैन। सो कुरा पनि इन्द्रले आफ्नो दूतबाट सुने। त्यो कुराले गर्दा उनको क्रोधको सीमाको सीमै भएन, त्यति रिसाए इन्द्र। हेर्नुहोस् है, अब केही गर्न सक्दैन भने चाहिँ इन्द्र बडा रिसाए, साह्रै नै रिसाए। उनले उत्तिखेरै वज्र उठाएर प्रचण्ड वेगका साथ मरुतलाई मार्नका निमित्त प्रस्थान गरिहाले। मरुतलाई म मारेरै छाड्छु भनेर प्रस्थान गरे। हेर्नुहोस् है, उनी मरुत भएका ठाउँमा आइपुगेका मात्र के थिए, संवर्तकले बिचैमा उनको हातैलाई स्तम्भित गराइदिए, हातै नचल्ने बनाइदिए। हेर्नुहोस् है, तब इन्द्रलाई लाज मर्नु भयो। म त शक्तिशाली छु भन्ने घमण्ड थियो इन्द्रलाई। इन्द्रलाई लाज मर्नुभयो, लाज मर्नुभयो। लिनाको बदला दिनुपर्ने खण्ड परिहाल्यो। उनले विवश भएर क्षमा मागेर बल्ल तल्ल प्राण बचाई फर्कनु पर्यो। यता संवर्तकले विधिपूर्वक मरुतको यज्ञ गराए। यता संवर्तकले चाहिँ आफ्नै सुरले विधिपूर्वक यज्ञ गराइदिए। अनि त्यस यज्ञमा देवताहरू ब्राह्मण भोजन गराउने काममा नियुक्त गरिदिए। अहोरात्र दान दक्षिणा भोजनको वृष्टि भइरहेको थियो। महिनौसम्म खाली नगरी सो दान दक्षिणाको काम चलिरहेको थियो। त्यस प्रकारसँग दान गर्दा नसिद्धिएर बाँकी रहेको सुवर्णको भोजन पात्र, थाल, कचौरा आदि मात्रको पनि एक पहाड जत्रो रास थुप्रो थियो। हेर्नुहोस् है, थुप्रो थियो। त्यो सब सामानलाई यज्ञ समाप्त भएपछि राजा मरुतले हिमालय पर्वतमा लगी गाड्न लगाइदिएका हुन्। हेर्नुहोस् है, गाड्न लगाइदिएका हुन्। हे राजन युधिष्ठिर, अब तिमी सोही धन र सोही सामग्री हिमालयमा लिन जाऊ। सोही धन र सोही सामग्री तिमी हिमालयमा लिन जाऊ। यति भनी व्यास आफ्नो आश्रमतर्फ गए। यतिका दिनसम्म भगवान श्रीकृष्ण पनि हस्तिनापुरमा नै हुनुहुन्थ्यो। यसका थोरै दिनपछि एक दिन उहाँको अर्जुनलाई साथ लिएर वन विहारमा जाने इच्छा प्रकट भयो। युधिष्ठिरले उहाँको सो इच्छालाई पूर्ण गराए। त्यसपछि उहाँको एक दिन अर्जुनलाई भन्नुभयो, अर्जुन, म यहाँ आएको धेरै काल भयो। द्वारकामा मेरो विरहले कति छटपटाइराखेका होलान्, होइन, मेरो विरहले कति छटपटाइराखेका होलान्। अब यहाँको तिम्रो सारा कामकाज पनि सकियो, अब मलाई बिदा दिन्छौ भने म द्वारकातर्फ रमाउन चाहन्छु भन्नुभयो कृष्णले युधिष्ठिर महाराजीलाई। हेर्नुहोस् है, महाराज, दाजैज्यूसँग बिदा मागिदेऊ। सो सुनेर अर्जुनले निवेदन गरे, प्रभु, हजुरले अघि सङ्ग्रामको समयमा त मलाई जो उपदेश गीता गरिबक्सेको थियो, सो सङ्ग्रामको झमेलाले गर्दा यथार्थ याद रहन सकेन। होइन, त्यो सङ्ग्रामका बेला जुन गीता ज्ञान दिनुभयो त्यो मलाई केही यथार्थ ज्ञान अझै रहन सकेन। कृपापूर्वक आज फेरि एकपटक सुन्न पाए कृत्यकृत्य हुने थियो भनेर अर्जुनले फेरि पनि गीता सुन्ने इच्छा गर्नुभयो। अनुगीता भनिन्छ यसलाई है। त्यो सुनेर कृष्णलाई फेरि आद्योपान्त गीताको उपदेश दिनुभयो। भगवान् कृष्णले फेरि आद्योपान्त गीताको उपदेश फेरि बताउनुभयो। त्यसपछि एक दिन शुभ मुहूर्तमा युधिष्ठिरसँग बिदा हुन भनी श्रीकृष्ण उपस्थित हुनुभयो। परन्तु पाण्डवहरूलाई उहाँसँग अलग भएर क्षणभर रहनु पनि बहुतै कष्टकारक जस्तो हुन्थ्यो। हेर्नुहोस् है, सहसा युधिष्ठिरले उहाँलाई बिदा गर्न सकेनन्। अन्त्यमा अर्जुनले ज्यादै नै कठिन साथ प्रेरणा गरेकाले उहाँलाई युधिष्ठिरबाट बिदा मिल्यो। है, कठिन साथ प्रेरणा गरेकोले युधिष्ठिरबाट बिदा मिल्यो। बिदा मिलेपछि त्यसपछि उहाँ फुपू कुन्तीसँग पनि बिदा हुन जानुभयो कृष्ण। हेर्नुहोस् है, फुपू हुने त कुन्ती बिदा हुन जानुभयो। त्यहाँबाट पनि बिदा भई बहिनी सुभद्रालाई समेत लिई सात्यकी चेकितान श्रीकृष्ण रथमा सवार हुनुभयो। सबै सवार हुनुभयो। युधिष्ठिर आदि पाण्डवहरूले नगर बाहिरकासम्म आएर उहाँलाई बिदा गरे। हेर्नुहोस्, भगवान् कृष्ण अब द्वारका जान लाग्नुभयो। सबै नगर बाहिरसम्म आएर भगवान् कृष्णलाई बिदा गरे।
त्यहाँबाट केही बाटो हिँडेपछि बीचमा उहाँको दर्शन गर्न भनी आएका उत्तङ्क नाम गरेका ऋषिसँग भेट भयो। उत्तङ्क मुनिलाई हेर्नुहोस् है, यहाँ बडा महत्त्वपूर्ण प्रसङ्ग। उहाँको मुखारविन्दबाट भारत युद्धको हाल सुनेपछि ऋषिले भने, कृष्ण हजुरकै लापरवाहीले गर्दा त्यत्रो नरसंहार भएछ। उत्तङ्क मुनिले यस्तो भन्ने, हेर्नुहोस् है, हजुरकै लापरवाहीले गर्दा त्यत्रो नरसंहार भएछ। हजुरले चाहेको भए सो युद्ध हुने थिएन। आफूसँग सब तरहको बचाउन सक्ने सामर्थ्य भइकन पनि यसरी नाश गराउनु उचित थिएन। हजुरसँग सामर्थ्य थियो पाण्डवहरूलाई बचाउने, त्यो नरसंहार हुने, त्यो बचाउन सक्ने हजुरसँग त्यो सामर्थ्य भइकन हजुरले बचाउनु भएन, यो चाहिँ राम्रो काम गर्नु भएन। यस्ता कुरा गर्थे उत्तङ्क मुनिले। हेर्नुहोस् है, अचम्म हो कि भएन भगवान् कृष्णले। अनि के गर्नुभयो, यसकारण हजुरको यो अविवेकका निमित्त म हजुरलाई अब श्राप दिन्छु। हेर्नुहोस्, उत्तङ्क मुनिले कृष्णलाई म श्राप दिन्छु भन्न थाले। सो सुनेर आफूले उद्योग गर्दा गर्दै रोक्दा रोक्दै केही पनि नलागेर सो भारत युद्ध हुन गएको सारा हाल बताई युक्तिपूर्वक भवितव्यतालाई टार्न सक्ने कसैको सामर्थ्य छैन भन्ने कुराको बोध समेत गराई ती उत्तङ्कको श्रापबाट छुट्टी लिनुभयो कृष्णले। भवितव्य भनेको जुन कुरो हुनै पर्नेछ त्यो टरेर जाँदैन। त्यो मैले रोक्दा रोक्दै पनि त्यो सामर्थ्य मैले रोक्न सकिनँ भन्ने कुरो सबै जानकारी दिनुभयो उत्तङ्कलाई। दिइसकेपछि त्यहाँबाट भगवान् कृष्ण छुट्टी लिनुभयो, श्राप दिन पाएनन् उत्तङ्कले। र त्यसपछि उहाँको सवारी यथासमय द्वारकामा भित्रियो। द्वारका पुगेपछि भगवान् श्रीकृष्ण समेत हस्तिनापुरबाट फर्किएका सबैजना पहिले वसुदेवको दर्शन गर्न गए। हेर्नुहोस् है, महाभारत युद्धको समाचार श्रीकृष्णले नै सुनाउनु भयो। महाभारतको युद्धको श्रीकृष्णले नै सुनाउनु भयो। सो सुनेर वसुदेवलाई ठुलो शोक लाग्यो। वसुदेवलाई ठुलो शोक लाग्यो। अरूभन्दा पनि नाति अभिमन्युको मृत्युमा उनी साह्रै नै विह्वल भए। अभिमन्युको मृत्यु कसरी भएको थियो हेर्नुहोस् त, कति दुःखदायीसँग भएको थियो कि अभिमन्युको मृत्यु। बडा विह्वल भए दुःखले। सुभद्रा पनि छाती पिटी पिटी रोइन्। रुँदा विलाप गर्दा पिता पुत्री दुवैजनालाई केही बेरका निमित्त मूर्छित पनि भए। दुःखले होइन, तिन त शोकले गर्दा केही समय मूर्छित पनि भए। अनि मूर्छित पनि भए। आखिरी स्वयं श्रीकृष्णले सम्झाई बुझाई उनीहरूलाई शान्त गराउनुभयो भगवान् कृष्णले। वसुदेवले अभिमन्युको निमित्त धेरै दान प्रदान गरिदिनुभयो। त्यसपछि कृष्ण आनन्दपूर्वक द्वारकामै रहन लाग्नुभयो। भगवान् कृष्ण त्यसपछि आनन्दसँग द्वारका रहन थाल्नुभयो। यता श्रीकृष्ण द्वारकातर्फ प्रस्थित भएपछि पाण्डवहरूले अभिमन्युको श्राद्ध गरे। हेर्नुहोस् है, श्राद्ध गर्नु पऱ्यो नि त नातिको छोराको। हेर्नुहोस् है, धेरै धेरै दान दक्षिणा दिई ब्राह्मणहरूलाई प्रसन्न गराए। परन्तु त्यति गर्दा पनि पाण्डवहरूलाई अभिमन्युको शोकले छोडेन। उत्तरालाई त झन् हेर्नुहोस् है, उत्तरालाई त झन् जीवित राख्न पनि कठिन पर्यो। त्यति गाह्रो पर्यो, उत्तरालाई सम्झाउन धेरै कठिन पर्यो। उनी त्यसबेला गर्भिणी थिइन्। त्यस्तो अवस्थामा पति शोकले गर्दा उनले अन्न समेत त्याग गरेकी थिइन्। त्यसले उनी अत्यन्तै दुब्लाएकी थिइन्। हेर्नुहोस्, परीक्षित गर्भमा थिए। हेर्नुहोस्, गर्भ थियो त्यतिखेर उत्तराको अभिमन्यु मर्दाखेरि कस्तो भयो होला सोच्नुहोस् है। उनलाई आफू गर्भवती भएकोसम्म पनि होस थिएन। उनको त्यो अवस्थाले गर्दा पाण्डवको पनि विचित्र हाल भइरहेको थियो। आखिर सो कुरा थाहा पाएर स्वयं महर्षि व्यासले आएर उनलाई धेरै तरहबाट सम्झाउनुभयो। उहाँले भन्नुभयो, उत्तरे, तिमी ज्यादा शोक नगर। अहिले तिमी गर्भवती छौ, तिम्रो गर्भबाट परम तेजस्वी बालक पैदा हुनेछन्। पाण्डवहरूको शेषपछि तिम्रै पुत्र प्रजाको पालन गर्ने हुनेछन्। यसबेला युधिष्ठिर र अर्जुन पनि त्यहीँ थिए। उत्तरा गर्भिणी छन्, उनको गर्भबाट पुत्र पैदा हुनेछन् भन्ने कुरा सुन्दा उनीहरूलाई पनि अत्यन्त खुसी लाग्यो, बडा खुसी भए। त्यसपछि युधिष्ठिरलाई अश्वमेध यज्ञ गर्न निमित्त फेरि प्रेरणा गर्दै व्यासजी बिदा हुनुभयो है। अश्वमेध यज्ञ गर्नको लागि फेरि प्रेरणा दिँदै अब चाहिँ व्यासजी बिदा हुनुभयो। कति पवित्र कथा छ हजुर। हजुरहरू सबैले मेरो गार्गी चाउलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् त, सबैले सब्सक्राइब गरिदिनुहोस् है। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ सब्सक्राइब भनेर, बुझ्नुहुन्न होला, कति आमा बाबाहरूलाई थाहा हुँदैन। सब्सक्राइब भनेर लेखाएको छ, त्यहाँ छोइदिनु होला।
अनि माथि घन्टा जस्तो छ त्यहाँ छोइदिनु होला, सब्सक्राइब हुन्छ है। यस्ता दिव्य पवित्र महाभारतका कथा क्षणमा म कतिखेर के लिएर आउँछु कथामा, हजुरहरूले सुन्न भुल्नुहुन्छ, छुट्नुहुन्छ, जोडिँदै जानुहोस्, नछुट्नुहोस् कोही पनि। यति बिन्ती छ है हजुरहरू सबैजना कोही नछुट्नु होला, हर व्यक्ति कोही पनि नछुट्नु होला भन्ने मेरो आशय छ है, बुझ्नु होला। पवित्र कथाहरू छुट्नुहुन्छ, त्यसैले लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस्। अब अश्वमेध यज्ञ गर्नका लागि प्रेरणा गरेर व्यासजी हिँड्नुभयो। अब राजा युधिष्ठिर र उनका भाइहरूमा मरुतको गढेको धन ल्याउने विषयमा सल्लाह हुन थाल्यो। व्यासजीले यो उपाय बताउनु भएको थियो। मरुतले गाडेको जुन धन थियो त्यो धन ल्याउने सल्लाह हुन थाल्यो। जाने निश्चय भएपछि युधिष्ठिरले आफ्नो सैन्यलाई हिमालयतर्फ सो धन खनी ल्याउने आज्ञा दिए। स्वस्ति वाचनपूर्वक शुभ मुहूर्तमा पाण्डवहरू आफै पनि प्रस्थित भए। हेर्नुहोस् है, प्रस्थित भए। हिमालयमा पुगेपछि सबैले एक दिन उपवास गरी हिमालय खन्न आरम्भ गरे। सबभन्दा पहिले त्यस भूमिमा पुरोहित धौम्यले शङ्करको पूजा गरी हात हाले। सबैभन्दा पहिले धौम्यले है हात हाले। युधिष्ठिरले कयौँ गाई दान गरे। त्यसै बेला व्यासजी पनि त्यहीँ पुग्नुभयो र उहाँको साथसाथै राजा युधिष्ठिरले सो खन्ने ठाउँमा हातले पर्स गरे। पहिला त्यो खन्ने ठाउँमा पहिला हातले पर्स गरे। त्यसपछि खन्नेहरूले बराबर खन्न सुरु गरे। पहिले धनै धनको खजाना निस्क्यो। हेर्नुहोस् है, पहिला त धनै धनको खजाना निस्क्यो। त्यसपछि यज्ञका सामान तथा श्रुक श्रुवाहरू पात्रहरू निस्के, भाँडाकुँडाहरू सबै निस्किए। त्यसपछि थाली, लोटा, कमण्डलु, झारी, खड्कौला आदि चित्र विचित्रका पात्रहरूको रास थुप्रो राशि नै फेला पऱ्यो त्यो खन्न थाल्दा। हेर्नुहोस् त कस्तो उपाय बताउनु भएको रहेछ व्यासजीलाई, सबै थाहा रहेछ है। रास लाग्यो, निस्के जति सामानको भारी तारी जम्मै ऊँट, खच्चर, घोडा, गाडा भरियाले ओसार्न थाले। त्यो सामान त ओसार्नु पर्यो, ओसार्न थाले। जम्मा 60,000 कुल्ली, त्यसको दोब्बर ऊँट, ऊँटको दोब्बर घोडा, 11 लाख हात्ती हैन, 11 लाख ढोई, 11 लाख रक तौलभन्दा पनि बढी तौलको धन पाण्डवहरूको हात पर्यो। यति धन पाण्डवहरूमा हात पर्यो। सारा धन लिएर उनीहरू हस्तिनापुर फर्किए। सबै धन लिएर उनीहरू चाहिँ हस्तिनापुर फर्किए। यज्ञको सुरसार हुन लाग्यो। सो खबर पाएर सुभद्रासहित भगवान श्रीकृष्णको पनि द्वारकाबाट सवारी भयो है। सो खबर पाएर उहाँको साथमा प्रद्युम्न, युयुधान, चारुदेष्ण, साम्ब, गद, कृतवर्म, बलदेव प्रभृति कयौँ यादवगणहरू पनि उपस्थित थिए है उनको साथमा चाहिँ। अनि तिनीहरूसँग भेट हुँदा गान्धारी पुत्रको सम्झनालाई र अरू प्रभृति विधवा स्त्रीहरू आफ्ना मृत पतिको सम्झनाले झन् झन् विलाप गर्न थाले। हेर्नुहोस् कति विधवा स्त्रीहरू होइन, आफ्ना पति मरेका, पुत्र मरेका कस्तो भएको थियो हेर्नुहोस् है त्यो लडाइँ मैदानमा यति बिजोग होइन। त्यसपछि सबैलाई श्रीकृष्णले सम्झाइ बुझाइकन शान्त गराउनु भयो। सबैलाई भगवान् कृष्णले सम्झाउनु भयो, बुझाउनु भयो, शान्त गराउनु भयो। सबै शान्त भएर चुप लागेका मात्र के थिए। यस्तैमा सहसा गर्भवती उत्तराको गर्भमा बहुत पीडा हुन लागेको छ भन्ने खबर आयो हैन। गर्भवती थिइन् उत्तरा, बच्चा जन्मने बेला हुन लाग्यो। सबैले उहाँ गएर नाना उपाय प्रयोग गरे, तैपनि पीडा शान्त भएन है, तैपनि पीडा शान्त भएन। 10 महिना पुरा नभएको गर्भबाट बल्ल तल्ल एक बालक पैदा भए। हेर्नुहोस् है, एक बालक पैदा भए। परन्तु अश्वत्थामाको अस्त्रले गर्दा ती बालक मरेका रहेछन्। हेर्नुहोस् है, मरेका रहेनछन् यहीँ। परन्तु अश्वत्थामाको अस्त्रले गर्दा ती पनि अझ ती बालक मरेका रहेनछन्। मरेको बालक पो पैदा भयो भनी अन्तपुरमा घोर कङ्काला शब्द यति निस्क्यो। हेर्नुहोस् है, रहेछन्, मरेका रहेछन्, मरेको बच्चा जन्म्यो भनेर सारा हल्ला खल्ला भयो। पाण्डवहरू शोक गर्न लागे। कुन्ती छाती पिट्दै जमिनमा लडिन्। सो समाचार उनैद्वारा श्रीकृष्ण भए ठाउँमा पुग्यो है, भगवान् कृष्ण भएको ठाउँमा पुग्यो। मरेको बच्चा जन्म्यो उत्तराबाट भनेर हाहाकार भयो। हेर्नुहोस् है, अनि ठाउँमा पुग्यो। सुन्नासाथ उहाँ पनि दौडँदै भगवान् कृष्ण पनि आइपुग्नुभयो। मरेको चन्द्र समान मुख भएको बालक पैदा भएको देखेर आश्चर्यमुग्ध भएका स्त्रीहरू उहाँको मुहारमा टुलो टुलो हेर्न थाले। हेर्नुहोस् त कति दुःख हुन्छ होला त त्यस्तो बच्चा जन्मदा होइन आमालाई। अनि सबै टुलो टुलो हेर्न थाले। यस घटनाले गर्दा भगवान् श्रीकृष्णलाई ठुलो कष्ट भयो। भगवान् कृष्णलाई बडा चिन्ता भयो, कष्ट भयो। कुन्ती उहाँलाई पक्रेर विलाप गरिरहेकी थिइन्।
कुन्ती माताले चाहिँ उहाँलाई समाएर पक्रिएर विलाप गरिरहेकी थिइन्। चारैतिर हाहाकार रुवाबासी मात्र मचिरहेको थियो। श्रीकृष्णले कठिन साथ कुन्तीलाई सम्झाएर शान्त गराउनु धेरै कठिनले मात्रै है, कठिन साथ सम्झाउनु भयो आफ्नो फुपूलाई, हरेक तरहले अनेक तरहले सम्झाउनु भयो अनि शान्त गराउनु भयो। फेरि उनका पछि पछि छाती पिट्दै सुभद्रा हैन श्रीकृष्णका अगाडि आएर भन्न थालिन्, दाजैज्यू, कौरवहरूको साथसाथै हजुरको भानिज अभिमन्यु मर्यो। कौरवको साथसाथै हजुरको हैन भानिज अभिमन्यु मर्यो। उसको पत्नी उत्तरा गर्भिणी थिइन्, उनको गर्भको पनि यो हालत देखिहाल्नुभयो। अब यस हातभागिनी हजुरको बहिनीको के गति होला हे दाजु। हेर्नुहोस्, सुभद्राले यति विलाप गरे, सहन सक्नु छ त अब? हेर्नुहोस् है, कति दुःख हुनु होला भगवान् कृष्णले। अब कृष्णले त गर्न नसक्ने कुरो त के नै छ र? भगवान् भनेको सर्वसमर्थ ईश्वर, भगवान्ले गर्न नसक्ने कुरो केही पनि छैन। हेर्नुहोस् है, रुने भनेको भगवान्को सामुन्ने नै हो। हजुर, म यही भन्छु हजुरहरूसँग, आफ्नो दुःख कसैलाई बताउने होइन, भगवान्लाई मात्र बताउने हो। जसले सामना गर्छ उसँग मात्रै भन्ने हो है। आफ्नो दुःख सबैलाई भनेर अरूलाई हाँसी मजाक उडाइदिने काम हामीले नगरौँ। दुःख जे पर्छ भगवान्सँग भन्ने, जसले त्यो दुःखलाई सामना गराउन सक्नुहुन्छ उहाँलाई भन्ने। हेर्नुहोस्, उत्तरा, अब सुभद्रा, कुन्ती भगवान् कृष्णको शरणमा परेर अल्लाह बिलाप गरेर रुनु भएको छ। अनि हालत देख्नुभयो। अब यस हतभागिनी हजुरको बहिनीको के गति होला, मैले के गर्नु? हजुर जस्तो दाजु खडा छँदै बहिनीको यो गति भइरहेछ, हजुर छँदा छँदै मेरो यो गति भएको छ। हे दाजु, आफै विचार गरिबक्सियोस्, हजुरलाई संसारले के भन्ला? हजुर आफै विचार गरिबक्सियोस् दाजैज्यू, हजुरलाई अब संसारले के भन्ला? हेर्नुहोस् है, के भन्ला? उत्तराले भने नि, हे पुण्डरीकाक्ष, म सासू तथा बडा सासूज्यूका साथ मस्तक झुकाएर हजुरसँग प्रार्थना गर्छु, अभागिनीलाई यस दुःख सागरबाट उतारी बक्सियोस्। यो अभागिनीलाई दुःख सागरबाट उतारी बक्सियोस्। शत्रुनाशन अश्वत्थामाको अस्त्रले मेरो गर्भ छ्या छ्या भइरहेको बेला हजुरबाट क्रोधपूर्वक नराधाम, तिम्रो यो कामना पाण्डवकुल नष्ट गराउनका लागि म कदापि पुरा हुन दिने छैन। अर्जुनको पौत्रलाई म बचाइ छोडौँला भन्ने आज्ञा भएको हो। उस बेलाको हजुरको सो वचन सुन्दा मैले पनि वियोगजन्य शोकलाई पनि बिर्सेको थिएँ। त्यो शोकलाई सुनेर मैले पनि वियोगजन्य शोकलाई मैले बिर्सेकी थिएँ। हजुरको महिमा तथा पराक्रम मलाई थाहा छ दाजु। सुभद्राले भनेकी थाहा छ। अब जसरी हुन्छ अभागिनीको प्राणले हजुरकै सामने बिदा पाओस्, यो प्राण हजुरकै सामुने छुटोस् हे दाजु। अब सर्वान्तर्यामी कृपापूर्वक यस विशाल नेत्र बालकको देहमा इन्द्रले वर्षा गरी कृषिमा जीवन प्रदान गरे चाहिँ गरी पाऊँ। हजुर पुण्यात्मा, सत्यवादी, सत्यपराक्रमी हुनुहुन्छ। हजुरको निमित्त आफ्नो वचन पुरा गर्नु कठिन होइन। हजुरको निमित्त मैले आफ्नो वचन पुरा गर्नु ठुलो कुरो होइन। हे भगवान्, कठिन होइन। इच्छा गरेमा यो बालक त के त्रैलोक्यभरका मृतक प्राणीलाई पनि जीवित हुन गराउन सक्नुहुन्छ। हजुरले इच्छा गर्नुभयो भने यो मेरो बालकको त के कुरा, त्रैलोक्यमा जति मरेका छन् ती सबैलाई बचाउन सक्नुहुन्छ, हजुरको इच्छा हो। चिन्या त रहेछ नि सुभद्राले भगवान् भनेर। हेर्नुहोस्, भगवान्लाई चिनेपछि सकियो। पाण्डवहरूको शरण हजुर सिवाय कोही छैन, हतभागिनी उप करुणा रहोस् हे दाजु भनेर अला बिलाप गरेर रोएकी छिन् सुभद्रा। हेर्नुहोस् है, उपर्युक्त विलाप सुनेर कृष्णलाई असह्य नै कष्ट भयो। भगवान् कृष्णलाई सहन सक्ने कष्ट भएको छैन हजुर। हेर्नुहोस्, असह्य कष्ट भयो। उहाँले एकाएक उच्च स्वरमा लौ तथास्तु, तिम्रो बालक जीवित होस् भनेर भगवान् कृष्णले भन्नुभयो। भनेर के भन्नुभएको थियो, त्यहाँ उपस्थित सकल नरनारी वर्गहरू हर्षले गद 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 हुन थाले। श्रीकृष्ण उत्तराको समीपमा गएर खडा हुनुभयो। त्यसै बेला द्रौपदीले हत्तरपत्त उत्तरालाई सचेत गराउँदै, कल्याणी उठ उठ, सचेत हो, जगदीश्वर भगवान योगेश्वर श्रीकृष्ण तिम्रो समीपमा प्रकट हुनुभएको छ। यो सुन्नासाथ घुम्टो खोल्दै मृतक पुत्रलाई बिस्तारै उठाएर काखमा लिँदै उत्तरा उठिन्। हेर्नुहोस् है, उत्तरा उठिन् र श्रीकृष्णसँग निवेदन गर्न थालिन्, हे गोविन्द, हे घटघटवासी भगवान, हे अविनाशी, हजुरले यस पुत्रभन्दा पृथक भएका अभिमन्यु र उहाँका यस पुत्रलाई समेत मृतक रूपमा नजर भयो, देख्नुभयो हे अभिमन्युलाई। हे माधव, म शिर झुकाएर प्रणाम गर्छु। हजुर अश्वत्थामाको अस्त्रले यस मृत्यु दशामा प्राप्त भएको बालकलाई चिलाइबक्सियोस्, बचाउनुहोस्, हैन, बचाउनुहोस्। हे कमलनयन, यदि मैले कुनै समयमा पनि धर्मराज भीमसेन र हजुरका उप कटु वाक्य गरेकी छु भने, रहेछु भने यो पुत्र शोक रूपी वज्रले म अहिले मरिजाउँ, यो पुत्र शोक रूपी वज्रले म अहिले मरिजाउँ, हेर्नुहोस् अहिले मरिजाउँ, परन्तु यो बालक पुत्र नमरोस्, यो बालक पुत्र चाहिँ नमरोस्। निर्दयी अश्वत्थामाले नजाने के लाभ देखेर यो बालकको वध गरेका हुन्। शत्रुनाशन म शिर झुकाएर सहस्त्रबार प्रणाम गरिरहेछु। हजुर यस बालकलाई बचाइ बक्सियोस्, यो बालकलाई बचाइ बक्सियोस्। हे जनार्दन, मलाई यो पुत्रको ठुलो आशा भरोसा थियो, परन्तु मेरो सकल आशा भरोसामा निर्दयी अश्वत्थामाले पानी फेरिदिए। मेरो यो आशा भरोसामा निर्दयी अश्वत्थामाले पानी फेरिदिए। हेर्नुहोस् है, पानी फेरिदिए। अब म आफ्नो जीवनको सहारा केही देख्दिनँ, मलाई क्षणभर पनि जीवितै रहने इच्छा छैन। अब मलाई क्षणभर पनि जीवितै रहने इच्छा छैन। यस बालकलाई सजीव अवस्थामा काखमा राखेर हजुरको दर्शन गरौँला भन्ने इच्छा थियो। हाय, उल्टो शोक भोग्नु पर्यो। हे पुराण पुरुष, मलाई थाहा थियो कि यस बालकको पिता हजुरको अतिशय प्रिय हुनुहुन्थ्यो। उहाँको पुत्र मरिरहेछ। आफ्नो पिताहरूको अपार लक्ष्मीलाई छोडेर जाने यस बालकका पिता जस्तो निर्दयी हुनुहुन्थ्यो, उस्तै यो बालक पनि निर्दयी रहेछ। मलाई छोडेर गयो, कस्तो निर्दयी रहेछ यो बालक। हेर्नुहोस् कति बिलौना गरेकी छिन् सुभद्राले। क्षणभरको आयु पनि नपाई मरेर जानुभयो। हे जनार्दन, अभिमन्युले मर्नका निमित्त युद्ध क्षेत्रमा प्रस्थान गर्दा मैले हजुर कदापि युद्धमा मर्नुभयो भने म पनि सती हुनेछु भन्ने प्रतिज्ञा गरेको थिएँ, परन्तु जीवनको अभिलाषाले गर्दा कृतघ्नी पापिनी मैले त्यसो गर्न सकिनँ। त्यसको परिणाम आज मेरो कुन गति हुने हो है, त्यसको परिणाम आज मेरो कुन गति हुने हो। म मरेर गएपछि उहाँसँग भेट भयो भने म कतिको नकचरी ठहरौँला। कसरी बोलेकी छिन् हेर्नुहोस्, कतिको नकचरी ठहरौँला। हे जगतपति पालनकारी प्रभु, अभागिनीको रक्षा गर्नुहोस्। यस प्रकारसँग विलाप गर्दा गर्दै उत्तरा मूर्छित भइन्। उनको त्यो अवस्था देखेर फेरि चारैतर्फ रोदन आक्रन्दनको बाढी उर्लेर निस्क्यो। रोदन होइन, आवाज, रोएको आवाज, पीडामा रोएको आवाज कति प्रष्ट हुन्छ हेर्नुहोस्, कति थाहा हुन्छ यो मान्छेलाई पीडा छ भन्ने कुरा रुवाईबाट नि हेर्नुहोस् है। अनि उर्लेर आयो, राजभवन नै गुन्जित हुन थाल्यो। धेरै बेरपछि उनले होस पाइन् अनि फेरि मृत बालकलाई काखमा राखी विलाप गर्न थालिन्। अब यो करुण विलाप हेरी नसक्नु र सुनि नसक्नु हुँदै आयो। तब झटपट भगवान श्रीकृष्णले पवित्र जल मगाई आसमान गरी आफ्नो योग बलको प्रभावले अश्वत्थामाका अस्त्रको प्रभावलाई दूर गर्दै सबैले सुन्ने गरी भन्नुभयो। भगवान कृष्णले सबैले सुन्ने गरी भन्नुभयो, सुन्ने गरी भन्नुभयो, हे उत्तरे, तिमी प्रसन्न हो, मैले तिम्रो पुत्रलाई बचाइदिएँ, त्यो बाँच्यो। कल्याणी, यदि मैले आजसम्म झुट्टा बोलेको रहेनछु, कहिले युद्धमा पीठ फर्काएको रहेनछु, आफ्ना मित्र अर्जुनसँग वैरभाव गरेको रहेनछु, ममा सत्य धर्म रहेछ, धर्म तथा ब्राह्मण उप अटुट श्रद्धा राखेको रहेछु, कंस केसी इत्यादिलाई धर्मपूर्वक मारेको रहेछु भने मेरो त्यो सत्य धर्मको प्रभावले गर्दा यो बालक आज बाँचोस्। भगवान कृष्णले भन्नु, बालक आज बाँचोस्। यति भनेर बालकको शिरमा भगवानले जलसेचन गरिदिनु भएको थियो। तत्क्षणमै प्राण सञ्चार हुँदै हात पाउ फ्याँक्दै बालक त च्याँ च्याँ गरेर रुन थाले। बालक हेर्नुहोस् है। यस प्रकारसँग योगेश्वर भगवान श्रीकृष्णको कृपाले ब्रह्मास्त्रको प्रभाव विफल भएको र बालक जीवित भएको देखेर धन्य धन्य भगवान भन्दै साराले भगवानको स्तुति गरे। हेर्नुहोस्, सबैले स्तुति गरे। कुन्ती, द्रौपदी, सुभद्रा, उत्तरा आदि सकल त्रिवर्गले हर्षले गदगद हुँदै उहाँलाई सहस्त्रौँ धन्यवाद चढाए, हजारौँ धन्यवाद चढाए। त्यसपछि मङ्गलोत्सव वाद्य घोष पूर्वक स्त्रीहरू मङ्गल गाउन लागे, ब्राह्मणहरू वेदध्वनि गर्न लागे, सुत मागधहरू श्रीकृष्णको स्तुति गाउन लागे। हैन, उत्तराले हर्षोन्मत्त हुँदै बालकलाई काखमा लिएर उहाँलाई भक्तिपूर्वक प्रणाम गरिन्।
श्रीकृष्णले स्वपुत्रोत्सवको उपलक्ष्यमा कुन्ती आदि सकल राजपरिवारलाई नाना प्रकारका रत्नहरू दिनुभयो भगवान कृष्णले। श्रीकृष्णका साथ आएका अन्य यादव वर्गले पनि यथेष्ट हर्ष बढाइका पुरस्कार पनि पाए है। कृष्णका साथमा आएका सबैले पुरस्कार पनि पाए। तदनन्तर स्वयं श्रीकृष्णले अभिमन्युको शेषपछि पाण्डवकुलको नाम परीक्षित भयो भनी नामाकरण गर्नुभयो। ल, त्यसपछि अब पाण्डवकुलको नाम चाहिँ के भयो त? परीक्षित भयो भनेर नामाकरण गर्नुभयो। त्यसपछि सबै आफ्ना आफ्नो निवास स्थानतर्फ लागे। एक महिनासम्म परीक्षित जन्मको हर्षोत्सव नै बित्यो है, हर्षोत्सव बित्यो। त्यतिन्जेल पाण्डव धन लिएर फर्किसकेका थिए।